नेत्र खापुङ, म संघीय लाेकतान्त्रिक राष्ट्रिय मञ्च तेह्रथुम जिल्ला सचिवको जिम्मेवारी पद सम्हालेर अहिले रहेको छु र यो आजको पत्रकार सम्मेलन विशेष गरेर अहिले हुन लागिरहेको यो स्थानीय तहको निर्वाचनमा हाम्रा उम्मेदवार आदरणीय दाईहरू हुनुहुन्छ, जस्तै म्याङलुङ नगरपालिकाको मेयर पदको लागि उम्मेदवार देवीनारायण दाई, त्यसै गरी म्याङलुङ नगरपालिका 8 का उम्मेदवार लोकबहादुर सम्बाम्फे दाई हुनुहुन्छ। उहाँहरू लगायत अन्य वडा सदस्यज्यूहरू हुनुहुन्छ। उहाँहरूको संयुक्त यो एउटा प्रतिबद्धता पत्र रहेको छ। म जुन पढेर यहाँहरूलाई म सुनाउने अनुमति चाहन्छु। यो प्रतिबद्धता पत्र म्याङलुङ नगरपालिकाको निर्वाचन 2079 हाम्रो प्रतिबद्धता भन्ने छ। यहाँ चुनाव चिन्ह दापसहितको खुकुरी छ। त्यसै गरी उम्मेदवारहरूको फोटोसहित हामीले यो तयार पारेका छौँ। म सुरु गर्न चाहन्छु। दापसहितको खुकुरी चिन्हमा मतदान गरौँ। संघीय लाेकतान्त्रिक राष्ट्रिय मञ्च नेपालका उम्मेदवारहरूलाई विजय गराउँ। हाम्रो प्रतिबद्धता पत्र। हाम्रो जिम्मेवारी भवन पश्चात राज्यबाट पाउने सबै सेवा सुविधाहरू पिछडिएको वर्ग समुदायका लागि लगानी गर्ने पोइन्ट वाइज छ। त्यसै गरी हामी जनताको सेवक बन्ने। त्यसै गरी अर्को छ सामाजिक जनजागरण र विकासका लागि जोड दिने, सबै वडाहरूमा वडा कार्यालय भवन निर्माण गर्ने, सुशासनलाई पारदर्शी बनाउने, विपन्न वर्गका लागि नेतृत्व र क्षमता विकास गर्दै अर्थव्यवस्था मजबुत बनाउन व्यवसायमुखी तुल्याउने, आत्मसम्मानपूर्वक ढङ्गबाट जीवनको सुनिश्चितता प्रदान गर्ने, पूर्ण रूपमा अपाङ्ग, अनाथ, अशक्त वर्गको सम्मानपूर्वक बाँच्न पाउनका लागि स्वास्थ्य उपचार सहज गर्न स्वास्थ्य बिमा गरिदिने, बालबालिकाको लागि सम्पूर्ण कार्यक्रममा सहभागितामूलक विकास पद्धतिको अवलम्बन गर्दै बालमैत्री स्थानीय सुशासन कायम गर्ने, महिला हिंसा भेदभाव विरुद्ध कानुनी उपचारको व्यवस्था मिलाउने र जीविकोपार्जनको लागि व्यावसायिक तुल्याई आर्थिक सबलीकरण गरी महिलालाई नेतृत्वदायी तहमा स्थापित गर्न प्रोत्साहित गर्न। त्यसैगरी अर्को छ पिछडी परेको र पारिएको समुदायहरूलाई सचेतीकरण सशक्तिकरण गर्दै संस्थागत ढङ्गले दिगो जीविकोपार्जनका लागि सबल तुल्याउँदै सम्मानपूर्वक बाँच्ने आधार निर्माण गर्ने। त्यस्तै गरी अर्को छ ज्येष्ठ नागरिकहरूलाई अवस्था हेरी सामाजिक सुरक्षा घरमै उपलब्ध गराउने र स्वास्थ्य परीक्षण उपचारको लागि संरचनागत प्रबन्ध मिलाई सम्मान गर्ने। त्यसै गरी अर्को नगरभित्रका सम्पूर्ण युवाहरूलाई सबल समाज निर्माण गर्ने भावना जगाउने, सृजनशील तुल्याउने, असल नागरिकमा रूपान्तरण गर्दै स्वरोजगार बनाउने, प्रविधि मैत्री कृषि प्रणालीमा व्यापकता दिने, उत्पादित वस्तुहरू भण्डारण, प्रशोधन र बजारीकरण गर्न सहयोग प्रदान गर्ने। त्यसै गरी स्वच्छ खानेपानीको व्यवस्थापन गरी खानेपानी समस्या मुक्त नगरपालिका बनाउने, सम्भाव्यताका आधारमा व्यावसायिक उत्पादनका लागि प्रोत्साहन सहित नगदे बालीमा जोड दिने, सडक, खानेपानी, सिँचाइ, सार्वजनिक भवन आदिको समुदायको अगुवाईमा संरक्षण, सम्वर्धन एवं निर्माण गर्ने, ऊर्जाशील युवाहरूलाई विशेष प्राथमिकता दिएर ज्ञान र सिप दिई घरेलु उद्यममा आत्मनिर्भर बनाई स्वरोजगार बनाउने। त्यसै गरी डिजिटल प्राविधिक एवं व्यावसायिक शिक्षामा जोड दिने साथै स्थानीय पाठ्यक्रमहरू स्थानीय भाषामा पठन पाठनको व्यवस्था मिलाउने, वर्षमा एकचोटि स्वास्थ्य शिविर सञ्चालन गर्ने। त्यस्तै नगरभित्र रहेको सडक सञ्जालको विस्तार गर्दै भएका सडकहरूमा 12 महिना सवारी साधन चल्ने गरी सडक निर्माण गर्ने। त्यसै गरी सहकारी शिक्षालाई व्यापकता दिने र सामुदायिक पुँजीको विकास गरेर आफू स्वयं मालिक बन्नका लागि प्रोत्साहनसहित सहयोग गर्ने, बालबालिका र युवा वर्गका लागि खेलकुद नै स्वास्थ्य हो, स्वास्थ्य नै धन हो भन्ने भनाइ नारालाई आत्मसात गर्दै महिला र पुरुषसहित समावेशी ढङ्गले खेल जगतको विकास गर्दै लगिनेछ र भौतिक संरचना पनि निर्माण गरिनेछ। नगरपालिकाभित्रका सबै खाले धार्मिक सम्प्रदायको ऐतिहासिक भौतिक संरचनाहरूका संरक्षण गर्दै पर्यटकीय स्थलहरूको प्रबन्धन गर्ने, नगरवासी सम्पूर्ण जनसमुदायलाई सुरक्षाको प्रत्याभूति दिलाउने, नगरपालिकाको प्रत्येक वडाहरूमा टोल विकास संस्थाबाट सामुदायिक विकासको पहल कदमी गर्ने, प्राकृतिक स्रोत र साधनहरूलाई संरक्षण गर्ने, वन तथा वातावरणको संरक्षणको कार्यहरूलाई जोड दिने, स्थानीय स्तरमा पत्रकारिता एवं पत्रकारको व्यावसायिकता विकास गर्दै महत्त्वपूर्ण सञ्चार माध्यमको पहुँचमा वृद्धि गर्न सघाउने, नगरभित्र रहेका आवश्यक सम्पूर्ण विकासको सम्भाव्यताको खोजी गरी रोजगारीको सिर्जना गर्ने, समुदायमा परिवारको जीवनस्तर हेरी विद्युतीय बिल सेवा निशुल्क गर्ने, नगरपालिकाभित्र खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था गरिने र सिँचाइको लागि प्लास्टिक पोखरी पाइप निशुल्क वितरण गरिने, स्थानीय सरकार सञ्चालनमा सबै पक्षको अपनत्व हुने गरी सर्वदलीय सर्वपक्षीय संयन्त्र निर्माण गरी बहस पैरवी पश्चात योजना तर्जुमा गर्ने। जनमुखी र जवाबदेही सरकार म्याङलुङवासीको न्यायोचित आत्मनिर्भरताको हकदारका लागि हाम्रो उम्मेदवारहरूलाई दापसहितको खुकुरी चिन्हमा मतदान गरी विजय गराउन अनुरोध गर्दछौँ। र अन्य उम्मेदवारहरूको नाम सन्तकुमार लिम्बू 8 नम्बर खुल्ला वडा सदस्य, चित्र आङबुङ 8 नम्बर खुल्ला वडा सदस्य, सुनिता कुरुम्बाङ 8 नम्बर महिला वडा सदस्य, सबिना सुनचेउरी 8 नम्बर दलित महिला वडा सदस्य, आशिष लिम्बू 5 नम्बर खुल्ला वडा सदस्य, विमला राई 5 नम्बर महिला वडा सदस्य। धन्यवाद।